सियारी गाउँपालिका बासिन्दाहरूमा म अमृता गुरुङको तर्फबाट हार्दिक नमस्कार अनि अभिवादन टक्राउन चाहन्छु र म यहाँहरू समक्ष हार्दिक अपिल पनि गर्न चाहन्छु। मैले यस सियारी गाउँपालिकामा जन्मेदेखि अहिलेसम्म मेरो थुप्रै वसन्तहरू सियारी गाउँपालिकाको अनुभवको लागि सेयर गरेको छु र मैले समग्र गाउँपालिकामा रहनुभएका बासिन्दाहरूको अनुभवहरू र उहाँहरूको दुःख, उहाँहरूको दर्द, उहाँहरूको समस्या, उहाँहरूको सुख र दुःखमा परेका अनुभवहरू म बराबरको सहभागी भएको छु। त्यसकारण मैले सम्पूर्ण सियारी गाउँपालिका बासिन्दाहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले यो चुनावी माहौलको सङ्घारमा उभिँदाखेरि हामीले कस्ता किसिमका नेतृत्वलाई छनौट गर्दैछौँ भनेर हामीले स्वविवेक गर्नुपर्ने हुन्छ। अहिले थुप्रै नेतृत्वहरूले आफूलाई इमान्दार र सक्षम सम्झेर ने.क.पा. एमालेका कार्यकर्ताहरूमाथि विभिन्न लाञ्छना लगाउने क्रियाकलापहरू गरिराख्नु भएको छ। म उहाँहरूलाई भन्न चाहन्छु, हामीले योजना तर्जुमा गर्नेतिर ध्यान दिनुपर्छ। हामीले सियारी गाउँपालिकालाई कस्तो भविष्य हस्तान्तरण गर्नेछौँ र हामीले कसरी सियारी गाउँपालिकालाई गुरु योजनाहरू प्रस्तुत गर्दैछौँ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ र दिइराख्ने क्रममा उहाँहरूले आफ्नो ध्यान सियारी गाउँपालिकाको विकासक्रम, सियारी गाउँपालिकाको जनताहरूको अभिमत समायोजन गर्न सट्टामा ने.क.पा. एमालेका कार्यक्रमलाई, ने.क.पा. एमालेका सक्षम कार्यकर्ताहरूलाई विभिन्न किसिमको लाञ्छना लगाएर होच्याउने तरिकाहरू अपनाइराख्नु भएको छ। बरु म उहाँलाई सुझाव दिन चाहन्छु, यी विभिन्न किसिमका नकारात्मक विचारहरूलाई प्रस्तुत गर्नुभन्दा समाजमा तपाईँहरूले आफ्नो विचारलाई सकारात्मक परिवर्तनको दिशातिर लैजानु हुन पनि म उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सियारी गाउँपालिका बासिन्दाहरूमा म फेरि पनि अपिल गर्न चाहन्छु, हामीले सक्षम नेतृत्वलाई छानौँ। ने.क.पा. एमालेका 7वटै वार्डहरूमा हामीले छानेर सक्षम नेतृत्वहरूलाई अगाडि बढाएका छौँ। उहाँहरूले भविष्यमा थुप्रै कामहरू गर्नुहुनेछ र हिजो उहाँहरूले आफ्नो सामाजिक क्रियाकलापबाट थुप्रै अनुभव बटुल्नुभएका त्यस्ता सक्षम कार्यकर्ताहरूलाई ने.क.पा. एमाले सामाजिक क्षेत्रमा उभिन र उभ्याउन प्रयास गरेको छ र हामीले बटुलेको अनुभव तपाईँहरूलाई हामीले सेयर गर्नेछौँ र हामीले सियारी गाउँपालिकालाई एउटा सुनौलो भविष्य, आधुनिक सियारी गाउँपालिका र विकास उन्मुख गाउँपालिका हामीले तपाईँहरूलाई हस्तान्तरण गर्नेछौँ। किनभने यो योजना हस्तान्तरण गर्नको लागि हामी सक्षम र अनुभवी पनि छौँ। हामीले विभिन्न देशका कुना काप्चामा गएर, सियारी गाउँपालिकाको कुना काप्चामा गएर हामीले जनताहरूसँग थुप्रै समस्याहरू उहाँहरूबाट लिएका छौँ। उहाँहरूको अहिले भर्खरै हामीले घर दैलो गर्दाखेरि पनि सियारी गाउँपालिकाको भौगोलिक वातावरण निरीक्षण गर्ने हामीले सुनौलो अवसर प्राप्त गरेका थियौँ र हामीले प्रत्येक घरमा उहाँहरूको प्रत्येक चुलोमा हामीले निहालेका थियौँ। कुनै जनताहरूको एउटा खाट मात्रै राख्ने ठाउँ छ भने कसैले भात पकाउने ठाउँ मात्रै छ, कसैको यस्तो समान्तर नभएको हाम्रो सियारी गाउँपालिकाका जनताहरू, म तपाईँहरूसँग मैले यो सियारी गाउँपालिकाको घर दैलो कार्यक्रममा तपाईँहरूसँग अनुभव जुन बटुलेको छु त्यो सबै क्राइटेरिया मैले तोकेको छु। घरविहीन छुट्टै तोकेको छु, अनि समस्या जुन जग्गाविहीन हुनुहुन्छ उहाँहरूलाई छुट्टै तोकेको छु, स्वास्थ्य सम्बन्धी समस्या भएकालाई छुट्टै तोकेको छु, अलि उच्च स्तरमा रहनुभएका जनताहरूको दैनिक जीवनलाई पनि उच्च त्यही अनुसार मैले तोकेको छु। त्यसकारण विभिन्न क्राइटेरियामा म त सबै सियारी गाउँपालिकाको जनताहरूको भौगोलिक, सामाजिक, शैक्षिक र स्वास्थ्य स्तरहरूलाई छुट्टै छुट्टै क्राइटेरिया राखेर मैले तोकेको छु। तपाईँहरूले सियारी गाउँपालिकामा रहँदाखेरि हाम्रो ने.क.पा. एमालेमा रहनुभएका सक्षम उम्मेदवारहरूलाई भोट दिएर समर्थन गरेर जिताउनुहोस्। तपाईँहरूलाई हामीले अहिले योजनाबद्ध हामीले अनुभव गरे अनुसार हामीले तोकिसकेका छौँ र हामीले जित्ने बित्तिकै ती योजनाहरू तपाईँहरूको समक्ष प्रस्तुत गर्न हामीलाई कुनै अप्ठ्यारो छैन, किनभने यो घर दैलो कार्यक्रमले हामीले तपाईँहरूको सबै सामाजिक समस्याहरू हामीले अवलोकन गरिसकेका छौँ। हामीले अब कुनै अप्ठ्यारो छैन सियारी गाउँपालिकामा योजना तर्जुमा गर्नको लागि। हो, हामीलाई घर दैलो कार्यक्रमको समयमा बेसरी घाम, बेसरी पानी, बेसरी समस्या र खाल्टो र अप्ठ्यारोहरू हामीले देख्यौँ र हामी हिँड्दाखेरि त्यो सियारी गाउँपालिकाको बाटोहरू पनि हामीले निहाल्यौँ। थुप्रै भौगोलिक समस्याहरू जुन अप्ठ्यारोहरू आइपरेका थिए ती कुराहरूलाई हामी अब मध्यनजर गर्दै र सियारी गाउँपालिकाको समग्र विकासको लागि हामी आफूलाई सजिलो पार्दै तपाईहरू समक्ष म हार्दिक अपिल गर्न चाहन्छु फेरि पनि। र सियारी गाउँपालिकामा अहिले उम्मेदवारी दिनुभएका 7वटै सियारी गाउँपालिकाका वार्डहरूमा यहाँहरूले जिताउनु हुनेछ र ने.क.पा. एमालेलाई जिताउनु पनि हुनेछ र ने.क.पा. एमाले जित्नु पर्नेछ। यस अर्थमा जित्नु पर्नेछ। हामी ने.क.पा. एमालेका मा आबद्ध हुनुभएका हाम्रा सम्पूर्ण साथीहरूले तपाईहरूको समग्र विकासको लागि निहालिसकेको छ र हामी तपाईहरूको भविष्य सुनिश्चित गर्नको लागि सियारी गाउँपालिकामा हामीले जित्नै पर्नेछ। हामीले यो अवसर गुमाउनु हुँदैन। यदि गुमायौँ भने हामी फेरि पुस्तौँ पुस्ता हामी पछाडि पर्नेछौँ, किनभने अरू पार्टीसँग त्यस्ता योजनाहरू छैनन्। हामीले युवा स्वरोजगारका लागि थुप्रै योजनाहरू तयार पारेका छौँ। हामीले एकल महिला स्वरोजगारका लागि थुप्रै योजनाहरू तयार पारेका छौँ। महिलाहरूको लागि थुप्रै स्वरोजगारहरूको अवसरहरू उपलब्ध गराएका छौँ। वृद्ध वृद्धाहरूको लागि विभिन्न मनोरञ्जन र उहाँहरूको मानसिक अवस्था राम्रो र स्वस्थ रहोस् भनेर त्यस्ता कार्यक्रमहरू हामीले लन्च गर्नको लागि हामीले योजनाहरू तयार पारिसकेका छौँ। कृषि क्षेत्रमा हामीले सिँचाइका आधुनिक सुविधाहरूको लागि थुप्रै सङ्घ संस्थाहरूसँग हामीले समन्वय गरिसकेका छौँ। तसर्थ अब म धेरै भन्न भन्दा पनि अन्तिममा म भन्न चाहन्छु, सियारी गाउँपालिकामा रहनुभएका समग्र सियारी गाउँपालिकावासीहरू, तपाईहरूको मनोभावना तपाईँले चाहनु भए अनुसारको सियारी गाउँपालिकाको अवधारणा हामीले प्रस्तुत गर्नेछौँ भन्ने यो बाचा पनि गर्दै र सियारी गाउँपालिकामा रहनुभएका सम्पूर्णलाई फेरि पनि मैले ने.क.पा. एमालेलाई जिताउनु हुन, ने.क.पा. एमालेमा रहनुभएका सक्षम उम्मेदवारहरूलाई जिताउनु हुन, अध्यक्ष, उपाध्यक्ष साथै सदस्यहरू, वार्ड अध्यक्षहरू सबैलाई भारी मतले विजय गराउनु हुन म यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। र सट्टामा मैले तपाईँहरूलाई सियारी गाउँपालिकाको सुनौलो भविष्य हस्तान्तरण गर्ने वचनबद्धता पनि जाहेर गर्न चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार, म सरोज अधिकारी, यस सियारी गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्षको उम्मेद्वार र यस ठाउँको स्थानीय विकासको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि मलाई आफ्नो अमूल्य मत दिई ने.क.पा. एमालेको सूर्य चिन्हमा मत दिई अत्याधिक बहुमतले विजय गरिदिनु हुन म मेरा प्यारा साथीभाइ, इष्टमित्र, दाजुभाइ सबैलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म महेश घिमिरे, सियारी गाउँपालिका वार्ड नम्बर 7 को वार्ड संयोजक। मेरो आग्रह छ सम्पूर्ण देश विदेशमा रहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा ने.क.पा. एमालेका उम्मेदवारहरूलाई अत्याधिक मत दिई बहुमतले विजयी गराइदिनु हुन सम्पूर्ण देश विदेशमा रहनुभएका पार्टीका शुभचिन्तकहरूमा हार्दिक आग्रह गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार, म ऋषिराम नेउपाने, सियारी गाउँपालिका वडा नम्बर 6 ने.क.पा. एमाले युवा इन्चार्जको हैसियतले म सम्पूर्ण न्यायप्रेमी एवं विकासप्रेमी युवाहरूलाई आग्रह गर्दछु, ने.क.पा. एमाले सूर्य चिन्हमा मतदान गरी सम्पूर्ण देशको स्वाभिमान रक्षाको लागि ने.क.पा. एमालेमा मतदान गर्दै एमालेलाई बहुमतका साथ विजय गराउन हुन सम्पूर्ण न्यायप्रेमी युवाहरूमा हार्दिक अपिल गर्दछु। धन्यवाद, नमस्कार।